नयाँ इनोभेसनको बारेमा, इनोभेटिभ सल्युसनको बारेमा कुरा गऱ्यौँ, अहिलेको इमर्जिङ ट्रेन्डको बारेमा कुरा गऱ्यौँ, तर यो कस्टमाइज ग्लोबल प्र्याक्टिस चाहिँ नेपालमा सम्भव छ एउटा कुरा? किनभने हजुरले अघि लिट्रेसीको पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यसैमा इन्कर्पोरेट गरेर what do you think?
यो नेपालको कन्टेक्स्टमा अहिले कुरा गर्दै जाँदाखेरि यो वर्ल्डमा प्र्याक्टिस भइसकेको, अलरेडी प्रुफ भइसकेको टुल्सहरू हुँदाहुँदै पनि नेपालको केसमा चाहिँ ठ्याक्कै मलाई ग्याप लागेको चाहिँ एसएमई चाहिँ इकोनोमीका ब्याकबोन हुन् भन्ने कुरामा कहीँ न कहीँ हामी मिसिङ छौँ। त्यो एउटा फाइन्ड आउट मैले एकदम खुलेर कुरा गर्दा कुनै समस्या छैन। राष्ट्र ब्याङ्कले आइडेन्टिफाई गरेर मिनिमम प्रोडक्टिभ सेक्टर हो, तिमी मिनिमम यति लगानी गर भन्नुको पछाडि के छ भने त्यो एसएमईले वेल्थ क्रिएसन गर्दैछ र त्यही एसएमईले इम्प्लोइमेन्ट जेनेरेसन गर्दैछ। इम्प्लोइमेन्ट जेनेरेसन भनेको फेरि हामी सबैले बुझ्नुपर्ने wealth creation of individual Nepalese हो। त्यो भनेको इम्प्लोइमेन्ट जेनेरेसन मात्रै होइन। त्यही भएर अल्टिमेटली वेल्थ क्रिएसनको ब्याकबोन भनेको एसएमइज हो।